आउँदा, नेपालमा आउँदा मैले भन्छु नि, देवताहरू रूप बदली गरेर आउँथे। भगवानसँग आएर कहिले बसेर ध्यान धर्म देशना सोध्थे, देवताहरूले बसेर कहिले पनि सुन्थेनन्। उपसङ्कमित्वा भनी आउँछ, उभिएर छेउमा ठिक्क अनुकूल स्थानमा उभिएर भगवानलाई देशना सोध्ने गर्थे। भगवान हामीलाई ब्रूहि मत मंगल मुत्तमम भनेर द्वादशैं चिन्तयिं सुसदेवका सोत्तानम नादि गच्छन्ति अष्टतिं सञ्च मंगलम। द्वादशम चाहिँ 12 वर्षसम्म एउटो यो मंगल भन्ने समस्यालाई कसैले हल गर्न सकेन। भगवान देव ब्रह्म लोक मनुष्य लोक सारा हल्लिसक्यो, कसैले यसको असली मंगल के हो बताउन सकेन भगवान। त्यस कारणले हामीलाई ब्रूहि भनेर उम्बिएर माग गर्थे। कसो गरेर माग गर्थे? किन भन्दा भगवान भनेको कसैसँग तुलना गरेर हुन्छ त? अब भगवानको सामने गएर ती देवताहरू बस्ने भने अटो त्यहाँबाट कुर्सी निस्किन्छ, सुनको कुर्सी निस्किन्छ। त्यो त उसको पुण्यले पाएका हुन् देवताहरू। भन्दाखेरि भगवानको सामने सुनको कुर्सीमा बस्ने पनि गौरव हुन्छ त? त्यही भएर देवताहरूले उम्बी उम्बी भगवानमा देशना माग्थे। भगवान कहिले बस्ने, भगवानलाई त्यति गौरव राख्थे। अब त्यस्ता देवता हामीले देख्न सकिन्न, ती देवताले ब्रह्माजीलाई देख्न सक्दैनन्। हो यो नजान्दाखेरि बहुश्रुत कम्ती हुँदाखेरि त्यहाँबाट तपाईँले हामीले मन परी गर्दै ब्रह्माजीलाई किसिमले मान्छन्। ब्रह्माजी भनेको त्यस्ता होइन। मैत्री बोल्दै बोल्नुहुन्न, भन्नुहोस् फेरि। आज 10 दिन भयो, भोलिदेखि हल्ला गर्न पाइन्न, आजै हो, हो कि होइन? भोलि अहिलेदेखि यहाँ भन्नु भने यहाँ नि मैत्री ता भन्यो भने भोलि घर गएपछि त्यही ता पनि बोल्छ होइन? मैत्री करुणा मुदिता उपेक्षा। तपाईँ हामीले पनि एउटो मान्छेमा सक्नु सक्नु, मैत्री राख्न सक्नु, करुणा गर्न सक्नु, त्यहाँभन्दा मुदिता हुन सक्नु, उपेक्षा राख्न सक्नु होइन भने अरे भगवान्ले यत्र दिन 10 दिन सुनेको देशना, आजसम्मको योगीले ध्यान भावना आचरण गरेर देशना सुनेको कति दिन हो? यसो योगीले चाहिँ 10 दिन सुनेको प्रतीत्य समुपाद अरू हो कि कारण कार्य हो? कारण कार्य भने अरूको हो कि खन्दको कारण कार्य हो? यत्र दिन सिकाएको अरूको धर्म सिकाएको कि आफ्नो शरीरको धर्म? त्यसो भने आफ्नो शरीरको धर्म कारण कार्यलाई मनस्वीकार गरिदिनु। अरे कारण कार्यलाई के गरिदिने? मनस्वीकार। प्रशंसा गरे पनि गाली गरे पनि अनि हो कि सुन्ने मन हो। त्यसो भने ए कसैले प्रशंसा गरे भने फुरुक्कै हुने काम छ त? यदि कारण कार्यलाई मनस्वीकार गर्न सक्ने के हुन्छ भन्दा प्रशंसा गर्दा फुरुक्कै हुने, निन्दा गर्दा फुरुक्कै हुने, ठुस्स भर्ने। धन्न फुकेटमा तपाईँ हुनुहुन्छ र हजुर यहाँ भएर यस्तो भएको नि यो कार्य भनिदिनु, फुरुक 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 खुट्टो भइमा हुन्न। त्यहाँबाट सबै बिगारेको यिनले हो नि, तिमीले गर्दा भनिदिनु। त्यहाँबाट यत्रो ढुकुरको कान्छो झऱ्यो यत्रो मुख लाएर मलाई त यसो भनेका त यसो रोयो, उसलाई गयो, त्यसले मलाई यसो भनेका, अबदेखि म कहाँ त्यहाँ जान्छु र गरोस् न त्यसले लौ आज हेर्नुहोस् त, मनस्वीकार गर्न सक्नाले कि नसक्नाले? मनस्वीकार गरिदिने बित्तिकै प्रशंसा गरे पनि अरू हो कि सुन्ने मन हो, निन्दा गरे पनि अरू हो कि सुन्ने मन हो। त्यसो भने निन्दा प्रशंसा नलागिकन आफ्नो कविता नछोड्यो भने त्यो व्यक्ति पथ उही लेखु भम माटामा लेखेको अक्षर जस्ता। केमा लेखेको अक्षर जस्ता हो कि होइन? तपाईँलाई कसैले गाली गरिदियो भने छणङ्ग त एकपाल रिस उठ्छ नि, छणङ्ग रिस उठ्ने बित्तिकै रिस कहाँ उठ्छ? कहाँ उठ्छ? गाली गरेर सुनेको कहाँ हो? सुन्ने मन कहाँ उत्पत्ति हुन्छ? कानमा। कानमा उत्पत्ति भयो, बिग्रियो। फेरि धम्म र मन आएर ठोकिँदाखेरि कहाँ उत्पत्ति हुन्छ? त्यसो भने यहाँ कानमा नराम्रो शब्द सुन्दा दो मनस कहाँ उत्पत्ति हुन्छ? मनमा। यहाँ चाहिँ अरू हो कि दुःख वेदना? कानमा दुःख वेदना उपेक्षा हुन्छ, गाली भनेर जान्दाखेरि दुःख वेदना, फट्ट थाहा पाउँदाखेरि यहाँ दो मनस, यहाँ के हुन्छ? त्यसो भने रिस उठेको कहाँ आइछ? मनमा उठेको रिसलाई हेरिदिनुहोस् त, यो रिस मन हो भनेर जानिदिनुहोस् त। रिसले ठिक गर्दैन भन्ने बित्तिकै रिस के भयो? मर्यो कि मरेन? के अग्रसर भयो? ज्ञान। त्यो जान्दिने बित्तिकै अघि लेखिएको थियो नि लेख्नु त रिस त उठ्छ नि तपाईँ हामी पृथक जन्म अनागामी नहुन्जेल रिस उठ्छ कि उठ्दैन? त्यसो भने अनागामी त होइन तपाईँ हामी पृथक जनहरू। रिस उठ्छ भने ढुङ्गा माटामा त लेखियो अक्षर, लेख्यो कि लेखिएन? लेख्यो। लेख्ने बित्तिकै फू गरिदियो, मेट्यो कि मेटेन? त्यही भएर माटामा लेखेको अक्षर जस्तो हुनु। केमा लेखेको अक्षर जस्तो हुने? नमान्ने। अझ नमातौ त उदक लेखु बम, के हो? पानीमा लेखे, उदक भनेको पानी, पानीयम भन्छ, उदक भन्नु। यसलाई चाहिँ पानीमा लेखेको अक्षर, पानीमा लेखेको अक्षर अगाडि लेख्दै जानु, पछि।
चर्र कोरिदिनु पछि मेटिँदै जान्छ। यो त भगवानका श्रावक दाहिने हात हुनुभएका सारीपुत्र मोदगल्यान भन्ते जस्तोहरू राख्न सक्ने मित्रीहरू उहाँहरूले फट्ट हेऱ्यो मनसिका गर्न सक्दैन। जति नै गाली गरे पनि, निन्दा गरे, प्रशंसा गरे पनि उहाँहरूमा कहिले तानिने भन्ने थिएन। त्यो हुन सके त झन् राम्रो। तर तपाईँ हामी पठाउै लेखुसम्म हुनुपर्छ कि पर्दैन? पर्छ। ढुङ्गामा लेखे जस्तो यी नराख्ने। यहाँ जो धर्म देशना गरिन्छ कसैलाई निन्दा गरेर भनेको सही बुझाउन कोही कोही भन्दा कडा शब्द पनि हुन्छ कि हुन्न? फल्ना पुड्के भन्थेले त यस्तो भनेका भने केमा लेखेको अक्षर? काश्यप भगवानका त्यो मान्छेले इख राख्दा राख्दा नराम्रो भावना राख्दा राख्दा भगवानको बिहारसम्म चलाउन पुगेको अरे। अहिले अनाथपिण्डिक महाजन जस्ता त्यतिखेर नाम सुमङ्गल भन्ने महाजन थिए। अहिले अनाथपिण्डिक महाजन भगवानलाई सुनै बिछाएर जग्गा किनेर दान गर्ने, बिहार दान गर्ने अरू अनाथपिण्डिक हो। त्यो समयमा काश्यप भगवानको पालामा सुमङ्गल महाजन हुन्थ्यो। ती सुमङ्गललाई इख राखेर 7 पालिसम्म गाई गोठमा गएर गाईको खुट्टा काटिदिएको त्यो व्यक्तिले। यो मान्छेले मलाई यसो भन्यो, यो भगवानको बिहार रोजै जान्छु भनेर फुटानी गर्ने, मलाई चोर भन्ने, ठेर तँलाई भनेर इख राखेको 7 पाली गाई गोठमा गएर खुट्टा काटिदियो। 7 पाली घर जलाइदियो। 7 पालीसम्म घर जलाइदियो। भएन तिनले चाहिँ अब उनले त अब धर्म बुझेका माथि भगवान्लाई त बिहार दान गर्ने व्यक्तिले कहिले रपोट नालिस चाहिँ गरेनन्, माटामा लेखेको अक्षर हमेसा मित्री राख्न सक्थे। यो हो भन्ने थाहा थियो उनले, तर पनि कोही दिन रपस गरेन। उसले हाँकी होइन गएर लुक्दै जलाउँदै 7 पालीसम्म खेतीबारी गरेर फाँडिदियो। हेर्नुहोस् है, त्यति गरेर भएन, उनी जति रिसाउन उसलाई उति इख बढ्दै गयो। यो मान्छे त अझै पनि केही जस्तो हुन्न यत्रो। अब यसको के छ सबभन्दा राम्रो जिनिस भन्दा भगवान्लाई यसले बिहार दान गरेको छ, गन्धकुटी बिहार। अहिले जेतवन जस्तो त्यतिखेर बन्धकुटी बिहार, त्यही जेतवन बिहारको जग्गामा अरे चारवटा बुद्ध भगवानको जग्गा नै यही जेतवन बिहार भनिन्छ। 4615 एकड़ जग्गा हेर्नुहोस् है, त्यो जग्गामा त्यतिखेर पनि काश्यप भगवानको बिहार त्यही जग्गामा थियो। त्यो जग्गामा गएर बिहारै गरेर जलाइदिएको। के जलाइदिएको? केमा लेखेको अक्षर? त्यत्रो हेर्नुहोस् त, इख राखेको अलिकति कुराले हमेसा यहाँ ढुङ्गामा लेखेको छ, कहिल्यै नमेटिने गरी। त्यही भएर नराम्रो हो भने यस्तो गर्छ उस्तो गर्छ भने आफूले इख नराख्नु अरे। इख राख्यो भने यहाँ पहिला सुरु त्यो रिसले कसलाई जलाउँछ? आफूलाई। अहिले हेर्नुहोस् त, त्यति इख राखेर भगवान्को कुटी जलाएको हुनाले त्यहाँबाट मोहरेर गएर अविजीमा पाक्दा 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 तल नरकमा गएर पाक्दा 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 अहिले म भगवान उत्पन्न भएको समयमा अहिले गिर्जाकुट भन्ने पर्वतमा बल्ल प्रेत भएर आएको। त्यो प्रेत पनि मामुली प्रेत हो कि साँप प्रेत हो? हेर्नुहोस् त, नरकमा पाक्यो पाक्यो, नरकको पानी लोहाको झोल कति किराले टोकाइ खाएर पनि अझै नभ्याएर अहिले प्रेत भएर आएको छ। त्यो प्रेत पनि फेरि त्यो साँप प्रेत पनि टाउकोबाट आगो दन्किएको कहाँसम्म, पुच्छरबाट आगो दन्किएको, हुर्केको हुर्के आगो हुर्केछ, उडेको छ त्यो। त्यही भएर कहिले कहिले हाम्रो बस्तीमा पहिला पहिला भन्थ्यो नि, यहाँ त राँके भूत छ। के भूत हो? हो त गिर्जाकुटको राँके भूत हेर्न जान्छ भने जानुभयो कि अझै पनि छ गिर्जाकुट पर्वत नेपालमा, ए इन्डियामा हो कि होइन? राँके भूत होइन, भूतले राँको आगो समात्न सक्दैन, आगो बलिरहेको खप्न परेको, बुझ्नुभयो होइन? तर हामीले त के देख्छौँ भन्दा आगो लिएर हिँडे जस्तो प्रेत देखिन्छ। हामीले हाम्रै गाउँमा देखेर आएको राँके भूतहरू, हामीले त राँके भूत भन्थ्यौँ पहिला नजान्दा, भगवान् देशमा नसुन्दा। राति भएपछि त्यो आगो बलेर हाम्रै घरबाट, यहाँ हाम्रो बासुको घरबाट सिधा यसरी सिधा जान, कुत्ता सारा भुकेर हेऱ्यो, टक्क हेरौँ आगो बालेर हेरे जस्तो देखिन्थ्यो। भरे त कहाँ हुने, आगो जलेर प्रेत पो रहेछ नि त। आगो शरीरमा हुर्किरहेको हुन्छ, त्यति गर्दा ऊ मर्न किन मर्न नसकेको? नराम्रो अकुशल कर्मले। केले हो? अकुशल कर्मले अरू हो कि विपाक फल हो? तपाईँ हामी पनि त त्यहाँमा त्यस्तो आगोमा गयौँ, हामी खै मरेनौँ है। आमाको गर्भमा गयो कि गइएन? तपाईँ हामी सबै कसको घरबाट आएको? आमाको पेटभित्र बस्यो कि बसेन? आमाको पेटमा आमाले कति राम्रा चिचिउर खानुहुन्थ्यो होला, बाख्रा दसैँमा चरपमा, होइन? कस्ता कस्ता सारा पेला टोक्नु भयो कि टोक्नु भएन? कस्ता कस्ता हड्डी चबाएर खानुभयो, सबै पच्यो कि पचेन? तर तपाईँ हामी हेर्दा पहिला सुरु हामी आएको केले भन्दा कलकलाउँदो पानीबाट। प्रथमम कललम होति द्वितीय होति अबुदम। भगवानले सर्वप्रथम 7 दिनसम्म तपाईँ हामी कलकलाउँदो पानीमा बसेको। त्यो पानीमा अलिकति तातो पानी आमाले खाइँदाखेरि त मर्न सकिन्थ्यो अरे, हो कि होइन? त्यस्तोमा 7 दिन बस्यौँ। कति दिन बस्यौँ? त्यहाँबाट फेरि फिजमा कति बस्यो? 7 दिन।
त्यो फिजमा चिसो पानी खाइँदा पनि त्यहीँ पक्लकै मर्न सकिन्थ्यो अरे। तर पनि तपाईँ हामी भित्र मर्यौँ त, आमाले खाएको त्यस्ता कस्ता कस्ता साह्रो जिनिस त पचेर सबै वृष्टि भएर जान्थ्यो। हामी चाहिँ त्यहीँ ए त्यो तातोमा एक त पिप, एक त खकार, उता त्यहीँ माथि आमाले खाएको कुत्ताको उल्टी जस्तो आहार टाउकामा बोकेछ, तल चाहिँ नि पुरानो आहारलाई गद्दी बिछाएर त्यो तातोमा हेर्नुहोस् त कति तातो छ, यहीँ अहिले छाम्नुहोस् त कति तातो छ, त्यो भित्र कति तातो छ होला। आज भात खानु त भोलि के हुन्छ? हो त्यही हुन्छ, हो त्यही हुन्छ। केले पचाएको? केले पचाएको? तातोले। केले पचाएको? तपाईँ हामी भित्र हामी किन नपचेका? कर्मले। केले नपचेका? किन विवाह फल भोग्नु छ नि, त्यहाँभित्र बस्नु छ नि 9 महिना। त्यस्तै नरकमा पनि आगो हुर्केर नरकका व्यक्ति मर्न सक्दैनन्। मामुली लौकिक उपमा दिएको तपाईँलाई मैले, हो कि होइन? मान्छेले भन्छ नरकमा त्यस्तो आगो हुर्केपछि त मर्न पर्ने के अरे, मर्दैन हो। हामी त मरेनौँ भित्र, हामीलाई छोडिदिनु। कुकुरको बच्चालाई हेर्नुहोस् त, कुकुरको बच्चा कुत्तीले के खान्छ? हड्डी कसरी टोकेर खान्छ? पचाउँछ कि पचाउन्न? त्यसका बच्चा सानो साना त्यस्ता तिनीहरू त कलकलाउँदो पानीबाट सुरु भएका हुन्। पचे त अम्मले कति घोक्नुपर्छ त्यहाँ, पर्छ कि पर्दैन? हो त्यसरी भोगेर भोग्दा भोग्दा भएर आएर अहिले प्रेत भएको अरे। हेर्नुहोस् है, प्रेत पनि साधारण प्रेत हो कि आगो हुर्किने प्रेत? अबदेखि राखे भूत भने कस्तो हुन्छ आफै बुझ्नुहोस्। धेरै इख राखियो, फल्नाले यस्तो भन्यो, मैले यसलाई कहाँ जालास भन्यो भने त के भइन्छ? राखे भूत। के भइन्छ? हो कि होइन? भगवान्ले हेर यो त ढुङ्गामा लेखेको अक्षर व्यक्ति हो अरे। त्यति गरेर एकपालि घर जलाएर चित्त बुझाए भएर केही हुन्थेन अरे। घर जलायो भएन, गाईको खुट्टा काट्थ्यो, खेतीबारी फाँड्थ्यो। हेर्नुहोस् है, आखिरीमा गएर बिहारै जलायो। आखिरीमा के भयो? बिहार जलाइसक्दाखेरि त बिहार जलेको देखेर सुमङ्गल त दुगुर्दै गयो नि, आगो हुर्केको छ त्यो सहरमा, त्यत्रो ठुलो बिहार कसरी बनाएका थिए? अब सारा सहरका मान्छे उहाँ पुग्दा त सबै खरानी, निभाउन सकेनन्। ऊ त मजाले छाती पिटी खुसी भएर पो हाँसिरहेका अरे। ढुङ्गामा लेखेको अक्षर होइन ती व्यक्ति, पृथ्वी लेखु पम अरे। केमा लेखेका व्यक्ति? तपाईँ हामी त्यत्तिको घर जल्ने थियो, भगवान्लाई दान गरेको बिहार भए त कुन्नी के हो, यो त मैले दान गरेको घर जलुस त कस्तो हुन्छ, हो कि होइन? उनी त बिहार जल्दाखेरि त पुरै खुसी भएको देखेर त मान्छेले त ला सुमङ्गल त गएछन्, फुस्केछन्, गाउडे भए भनेर। ए हजुर के भयो तपाईँ अझ सम्हाल्नुहोस्, दिल सम्हाल्नुहोस्। हे म केही पनि बसेन। किन खुसी हुनुपर्छ त बिहार जल्दा? किन हो नि? एकपालि मैले मजाले बिहार बनाएर भगवान्मा दान गर्न पाएको थिएँ, सङ्घलाई दान गर्न पाएको थिएँ, एकपालि पुण्य मिल्यो, अब नयाँ बिहार बनाएर दान गर्छु, दुई टिएमबी पुण्य गर्न पाएँ। हेर्नुहोस् त केमा लेखेको अक्षर? पठौी लेखु पम। केमा लेखेको? विचार त्यति फरक हुन्छ, विचार त्यति फरक हुन्छ, हो कि होइन? मन राख्न जान्नुपर्छ अरे। मैले अर्को पालि पुण्य गर्न पाएँ, के भयो? बिहार बनाउँछु, फेरि सुरु बिहार बनाएँ। बिहार बनाएर भ्याएर त्यहाँबाट अब हिजोछा हामीले भनिन्छ जलधारा गर्ने, भगवान सङ्घलाई अब बिहार अर्पण गर्ने, आज ठुलो मेला लगाउने हो, खानपिन गर्न सबै आउनु होला भन्दा सुमङ्गल महाजनले अघि जलाउने व्यक्तिलाई पहिले सुरु निमन्त्रण, हजुर मेरो यस्तो यस्तो बिहार दान गर्ने कार्यमा हजुर पालिदिनु होला, हजुर आइदिनु होला, पाउ कष्ट गर्नु होला। तपाईँ हामी भए त्यो मोराले जलाएको सब थाहा छ ठेर, त्यसलाई म हामीले बोलाउँछु क्या अझ भनिन्छ कि भनिन? उनले चाहिँ पहिले निमन्त्रणा गरेको कसलाई हो? जसले जलायो त्यसैलाई। त्यहाँबाट त्यसले सोचेछ आज यसले भगवानको सामने, सङ्घको सामने यो मान्छेले मेरो बिहार जलाउने यही मान्छे भनेर मलाई शरम पार्छ, यसलाई मैले कहाँ छोड्छु, यो पालि त तँलाई अप्या सेम्पलाइमा भनेर छुरी हालेर हिँडेको। निमन्त्रण मान्न अझै छुरी हालेर, के हालेर? हेर्नुहोस् हेर्नुहोस् त केमा लेखेको अक्षर? ए ढुङ्गामा लेखेको छ। त्यति गरेर उहाँ जाँदाखेरि त जब बिहार दान कार्य भयो, भगवानको अनुमोदन देशना भयो, त्यहाँबाट हामीले पुण्य बाणी चाहिँ बाँडिन्न। भगवान आज यो बिहारलाई चाहिँ मैले हजुरसँग भगवान प्रमुख सङ्घलाई मैले दान पुण्य गरेँ र यो पुण्य आज गरेर जो पुण्य प्राप्त मिलेको छ हामीमा, मैले जो पहिले पुण्य गरेर मलाई प्राप्त भएको पुण्य छ, यो पुण्य मैले सर्वप्रथम मेरो आँखाको पछाडि कुनै बैरी शत्रु भए हुन सक्छ भगवान, उसले मेरो शत्रु छ भन्नु भएन, मेरो शत्रु बैरी कुनै हुन सक्छ भगवान, किन भन्दाखेरि मेरो 7 पाली घर जल्यो, 7 पाली गाईका खुट्टा काटिए, 7 पाली खेती बाँडी फाँडियो। भगवानको बिहार हालेनन् उनले।
त्यही भएर त्यो यदि मेरो कुनै मलाई चित्त नबुझेका मेरा शत्रु बैरी रहेछन् भने आज गरेको पुण्यको भागलाई सर्वप्रथम मैले उसलाई टक्लक्कै आधा बाँडिदिन्छु। ला सोचाइ उसको विचार कस्तो थियो, अहिले त्यस्तो सुन्दा त ऊ त झसङ्ग भयो, यत्रो फुलेर आयो टाउको जिरिङ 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 भएर। यस्तो सोझो व्यक्तिलाई मैले आज यति तक इख राखेर मैले यस्तो गरिरहेछु, आज म शत्रु भएर जानी जानी त्यो पुण्य अझै मलाई बाँडिदिँदैछन् भने उहाँसँग माफ नगर्ने म त 7 टुक्रा वज्रले हानेर मेरो टाउको हुनेछ भनेर उत्तिखेर खुट्टा समातेर माफ मागेको। तर पछुतो पहिला हुन्छ कि पछि हुन्छ? त्यही भएर त्यो टाउकोमा टाक्कै हान्दै सरी नभन्नु, पहिला हान्नसम्म टाउकोमा हान्यो क्षमा गर्नुहोस् है सरी। म्यामा भाषामा म्यामा जग्गा छ नि, फौजी हो घाउ खाउ बिर सरी म भ्याउने फौजीलाई टाउकोमा हिर्काइसकेपछि अब सरी भन्नु हुन्छ हो कि होइन? पहिले होस पुऱ्याउनु पर्छ कि पर्दैन? ढिलो भयो। भगवानको बिहार जलेको हुनाले ऊ त्यहाँबाट मरेदेखि त्यो अकुशलले फल दिएर एकैचोटि अभिजीमा गरेको। काश्यप भगवानले शासन गरेर जानुभयो, परिनिर्वाण भएर जानुभयो, त्यहाँबाट शासन रह्यो, अलि धेरै रहेन, यति भगवानको शासन रहेको होइन। त्यहाँबाट त्यो शासन हराउँदै गयो, शासन टाकटुकै हरायो, बुद्ध भन्ने शब्द सुन्न छोड्यो भनेपछि त्यहाँबाट ठक्क अहिले गौतम बुद्ध भगवान यही कल्पमा फेरि गौतम बुद्ध भगवान उत्पन्न आउनुभएको। को भगवान उत्पन्न आउनुभएको? भगवान उत्पन्न हुनुहुन्छ भन्दा 1000 वर्ष अगाडि पहिला हल्ला हुन्छ, कोलाहल हुन्छ, ए भगवान उत्पन्न हुनुहुन्छ अरे, भगवान उत्पन्न हुनुहुन्छ अरे। मंगल शब्द सुन्न त 12 वर्ष हल्ला हुन्छ भनेपछि भगवान उत्पन्न हुन भने कैयौँ वर्ष अगाडि हल्ला हुन्छ कि भगवान उत्पन्न हुनुहुन्छ है, ख्याल गर अब भगवान उत्पन्न हुन्छ भनेर ऊ माथिका ब्रह्मपालका देवताहरू, ब्रह्मलोकका देवता ब्रह्महरूले आएर टाउको नभएको मुर्कुटो देखाउँदै ए ख्याल गर है, अब होसियार गर, अब भगवान उत्पन्न हुनुहुन्छ नि, राम्रो आमा बाबुको सेवा गर, राम्रो पुण्य गरेर ठ्याक्क खाजा बनाएर राख, भगवानसँग भेट हुन मौका पाउँछौ तिमीहरूले भनेर हल्लाखोर हुन्छ। त्यही कोलाहल भएको हुनाले नक्कली भगवान पहिले निस्किन्छ। को भगवान निस्किन्छ? नक्कली भगवान। असली जग्गामा नक्कली निस्किन्छ कि निस्किन्न? हेर्नुहोस् त, मोगोमा गएर कति राम्रो पत्थर निस्किन्छन्, पहिला सुरु नक्कली निस्किन्छ, माथि माथि गएर हो कि जस्तो नक्कली निस्किन्छ, नक्कली पछि असली त थोरै हुन्छ, हो कि होइन? त्यही भएर नक्कली झल्किन्छ कि सक्कली झल्किन्छ? नक्कली झल्किन्छ। पत्थर यहाँ लगाएको सोच्यो भने हेर्नुहोस् न, नक्कली सुन्नु भने परैदेखि टलक प्यालो पुरा टल्किन्छ, हो कि होइन? त्यही भएर नक्कली भगवान 6 जना हामी हुँ भनेर भगवान पाला बसेका थिए। त्यही भएर भगवानले तलदेखि दान शील भावनाको देशना गर्नु परेको। यदि ती नक्कली भगवान नभएर वादा फ्याने नगरे भए भगवानले डाइरेक्ट तिसाटिया हलोया सत्य धर्म हो भनेर विपसना गरे हुन्थ्यो। मान्छेले दान तक भुलिसकेका थिए, शील तक भुलिसकेका थिए, कतिपयले कति तक भुलिसकेका थिए भन्दाखेरि तिनीहरूले वादा फ्याने गुरुजी गल्ती भएर, गुरु गल्ती भएर, ए आमा बाबु मारेको पाप लाग्दैन। आमा बाबु भनेको पञ्चतत्व हो। आमा बाबु भनेको के हो अरे? पञ्चतत्वले भन्छ पृथ्वी आप तेज वायु आकाश, त्यस्तो लिन्थे। कोही बहादुर थिए, अब पुराना काश्यप सञ्जयहरू भए, बेलनाथ पुत्रहरू, नाङ्गा पार्टीहरू, निर्गन्धनाथ पुत्रहरू, कोही कोही पार्टी कस्ता थिए भन्दाखेरि ए आमा बाबु भनेको मारेको पनि पाप छैन, पुण्य भनेको पनि छैन, उसको कर्मले ऊ आएका हुन्, 1084 जुनी भएपछि छुटकारा हुन्छन्। जस्तै आमामा पञ्चतत्वले बनेको, बाउ पनि पञ्चतत्वले बनेको, छुरी पनि पञ्चतत्वले बनेको, पृथ्वी आप तेज वायु आकाश लिन्थे तिनीहरूले। हामीले 4 महाभूत लिन्छ, तिनीहरूले आकाश चलाउँथे। यी 5वटा तत्त्वले बनेको। आमालाई छुरी हान्यो भने यो छुरी पनि कति तत्त्व? आमा बाउ पनि छुरीमा छुरी, पञ्चतत्त्वमा तत्त्व मिलेको भने बर्बाद भएन। त्यही भएर भगवानले त्यहाँ तलदेखि देशना गर्नु पऱ्यो। ए मूर्खहरूलाई गरेको देशना दान, मूर्खहरूलाई गरेको देशना शील, हो कि होइन? मूर्ख भएपछि ए दान पुण्य गर, पुण्य कमाऊ, देवलोक गइन्छ। हो यस्तो नित्य देशना र नियत देशना, देशना दुई प्रकारका हुन्छन्। अब यो 20 दिनको शिविर लाउँदा यी सबै कुरा सुन्न पाइन्छ। अब यिनी नियत र नियत भने तपाईँहरूको सबै टाउको पनि उल्टो र पाल्टो हुन्छ, अहिले दिमाग खडबडी होइन? किन डाइरेक्ट भन्ने देशना र डाइरेक्ट नभन्ने देशना, डाइरेक्ट भन्ने देशना र उपमा एक प्रकारले हेर्ने भने यहाँ हेर्नुहोस्, तपाईँ हामी पूर्वजन्ममा हामी एक कोठामा थियौँ कि थिएनौँ? एक कोठाको संस्कार भनेको पुण्यावि संस्कारले फल दिएको हुनाले तपाईँ हामी अहिले यहाँ आइयो कि आइएन? कति कोठामा आइयो? त्यसो भने यहाँ पुण्यावि संस्कारले फल दिएको हुनाले तपाईँ हामी पूर्वजन्मको शरीर यहाँ आएको हो। पूर्वजन्मको दान पुण्यले यहाँ आइन्छ भने भए त त्यो त सस्व दृष्टि भयो। अब त्यसो भने आएको होइन भनेपछि दान गरेको के काम भयो? ए त्यस्तो। त्यही भएर कर्म पछि लाग्छ भनेको चाहिँ नि नियत देशना, घुमाएर भन्नु, भगवानले घुमाएर भन्नुभयो कर्म पछि लाग्छ भनेर। केही पनि पछि लाग्दैन भनेको नितत्थ देशना, एकदम शुद्ध लहरको। पूर्वजन्मको शरीर यहाँ आएको हो त? अब होइन भन्ने पनि त्यसो नै पूर्व अर्को जन्म केही पनि हुन्न रहेछ भनेपछि त्यो मान्छे यहाँ झन् मूर्ख हुन्छ, हो कि होइन? अब आएको हो भने पनि अरू हो कि ससदृष्टि भयो हो, त्यो बिचबाट जान्नुपर्छ कि पर्दैन? त्यसलाई भनिन्छ नियत देशना र नितत्थ देशना, दुई प्रकारको भगवान्ले गरेको हुन्छ। अहिले भन्न खोजेको चाहिँ भगवान्ले किन दान पुण्य सुरु गर्नु पर्यो भन्दाखेरि हो त्यस्ता त्यस्ता वाद नक्कली भगवानहरू भएको हुनाले, नहुँदो नहुँदो सिकाएको हुनाले, वादा धेरै भयो गरेको हुनाले, त्यही भएर भगवान्ले चाहिँ असली चाहिँ मूर्खलाई चाहिँ उही हिसाबको, ज्ञानीहरूलाई उही हिसाबको देशना गर्नु। पञ्चवर्गीयहरू हेर्नुहोस् त, पहिला ऋषि मुनिहरू जङ्गलमै भगवान सिद्धार्थ कुमारको भावदेखि नै सँगै ध्यान भावना आचरण गरेका हुनाले भगवान्ले डाइरेक्ट धर्मचक्र देशना सूत्र गर्नुभयो कि गर्नु भएन? त्यसमा दान छ? छैन, दानको छैन। किन भन्दा श्रद्धा भयो, उनीहरूले त्यागेर दान गर्न सकेर त्यागेर जङ्गलमा गएर बसेका हुन्। डाङ डङ श्रद्धा हुने बित्तिकै एकदम सत्य, दुःख सत्य, निरोध सत्य, समुदय सत्य, मार्ग सत्य, चार सत्यलाई डाइरेक्ट 12 प्रकारले बताइदिनु भएको एकैचोटि अरहन्त भयो कि भएनन्? स्वर्त बन्न भयो, त्यहाँबाट अनात्मा सूत्र गर्दा अरहन्त ढाकिदिन्। त्यही धर्मचक्र देशनाको अर्को पञ्चमी दिन त अरहन्त भएका हुन् भने हो। त्यसरी भगवान्ले मूर्ख र ठिक्क ज्ञानी विद्वानलाई उही हिसाबको हेरेर देशना गर्नुहुन्थ्यो। किन भन्दाखेरि नक्कली पहिले निस्किन्छन्, हल्ला भएको हुनाले। के भएको हुनाले हो? त्यसलाई भनिन्छ कोलाहल भनिन्छ। बुद्ध कोलाहल, मङ्गल कोलाहल, मोनेय कोलाहल, कल्प कोलाहल। अब कल्प बिग्रिन्छ भनेर लाखौं वर्ष अगाडि हल्ला आउनुपर्छ। तपाईँ हामीले त 12 महिनामा भ्याइन्छ अरे, त्यहाँबाट हल्ले मान्छेहरू कति महिनामा? उपमा 10 महिना, 4 महिना, फल्ना तारिक, अब आउने नठाउँसानीमा खयर छैन, नठाउँसानीमा के छैन अरे? कल्प बिग्रिन्छ भनेर 1 लाख कल्प अगाडि, 1 लाख हजार, 1 लाख वर्ष अगाडि हल्ला हुन्छ। भगवान्ले पारीमा डाइरेक्ट बताउनु भएको छ। अब 1 लाख वर्ष अगाडि नै के हुन्छ भन्दा 1 लाख वर्ष पछि अब कल्प बिग्रिन्छ, कल्प बिग्रिन्छ। कसले हल्ला गर्छ भन्दाखेरि लोकपाल देवताले। को देवताले हो? लोक देवताहरू आएर कसरी गर्छन् भन्दा देवताले रूप देखाएर गर्न हुन्न अरे। त्यतिखेर कल्प बिग्रिन्छ मान्छेहरूलाई चाहिँ सम्वेक हुनको लागि, ए ख्याल गर है, अब यो कल्प बिग्रिन्छ, ध्यान भावना आचरण गर, यो सबै संसार जल्छ, अब प्रलय हुन्छ, आगोले जल्छ, पानीले लैजान्छ, हावाले खान्छ, 64 पालिसम्म यो बर्बाद हुन्छ, त्यहाँबाट सब टकटुके माथि ब्रह्मलोकसम्म भ्याइन्छन्। ख्याल गर, ध्यान भावना आचरण गर, माथि ब्रह्मलोक पुग्न कोसिस गर भनेर मुर्कुटा देवताले, मुर्कुटा देवता भनेको टाउको हराइदिन्छन् अरे। मुर्कुटो टाउकै नभएकोले आएर चाहिँ जग्गा जग्गामा बसेर कोलाहल गर्छन् अरे, ए ख्याल गर, कल्प बिग्रिन्छ, कल्प बिग्रिन्छ। अहिले त यहाँ त यत्रो जगलटेले कसले हो? हो कि होइन? थाहै छैन तपाईँ हाम्रो शास्त्र, त्यही भएर अनुसन्धान गर्नु, पढ्नु, लेख्नु भनेको, सुन्नु, धर्मदेशना धेरै सुन्नु, हो कि होइन? त्यहाँबाट मान्छे हल्लिन थाल्छ। हेर्नुहोस् है, त्यसको आफ्नो नियमहरू छ। यो भगवान्ले भनेको वचन कहिले पनि दोषो नथी, कहिले झुटा भन्ने कुरा दुईटा पनि भन्न। ए पहिला मैले अस्ति नै 1 लाख कल्प बिग्रि, ए 1 लाख वर्ष अगाडि कल्प बिग्रिन्छ भनेको थिएँ, सरी सरी होइन ल, अब 2 लाख भनी छ त छैन। ओके, एक पालि भनेपछि भ्याइ भगवान्ले शब्द, दुई पालि कहिले पनि भन्नु न। कुनै भावमा भनेका ऊ सत्ययुगमा भनेको कुरा पनि यो समयमा पनि सही भएर जान्छ होइन। द्वापर युगका भगवान्ले एक थो, सत्ययुगका भगवान्ले एक थो, कलियुगका भगवान्ले एक थो हो त होइन? हो त? त्यो पनि भगवान भनिन्छ होइन? हो, ती कुराहरू अनुसन्धान गर्नुपर्छ कि पर्दैन? धेरै लेलाइ गर्नुहोस्, धर्मदेशना धेरै सुन्नु। अहिले हेर्नुहोस् त, त्यत्रो उहाँ नरकमा भोगेर पनि भएर अहिले आएन। म भगवान उत्पन्न हुँदाखेरि काश्यप भगवान त्यहाँबाट काश्यप भगवान उत्पन्न भएर यही भद्रकल्पमा अहिले फेरि बुद्ध भगवान उत्पन्न हुँदाखेरि अझै पनि प्रेत भएको छ। अब आउने अरिमित्रीय भगवान हेर्नुहोस् है, अब आउने अरिमित्र भगवान कहिले उत्पन्न हुनुहुन्छ भन्दा अब तल घट्दो कल्प अहिले होइन, तपाईँ हामीको 10 वर्षको आयु पुग्छ, हाम्रा नाति पलाती खलाती घलाती भनौँ न तलतिर होइन, आयु अहिले हाम्रो 70 पाँचमा पुग्यो, घट्दै घट्दै 50 पुग्छ, 25 पुग्छ, 10 सम्म पुग्छ, 10बाट चढ्दै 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 देवताको आयुसम्म पुग्छ, असङ्ख्य पुग्छ, असङ्ख्यबाट त्यहाँबाट फेरि सिल बिग्रिँदै जान्छ, घट्दै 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 1 लाखको आयुमा ठक्क अरिमित्र भगवान आउनुहुन्छ, ब्राह्मण कुलमा उत्पन्न हुनुहुन्छ। त्यतिखेर अरिमित्र भगवान आइसकेपछि तपाईँ हामीको आयु त्यतिखेर 1 लाखको हुन्छ।
काश्यप अहिले अरिमित्र भगवानको 80,000 वर्षमा परिनिर्वाण भएर जानुहुन्छ र बल्ल यो प्रलय हुन्छ, टाकटुके गमा भ्याइयो। त्यतिखेरबाट उता बुद्ध भन्ने शब्द सुन्नै पाउनुहुन्न। त्यहाँबाट त शासन भन्ने कुरा 1 लाख कल्पसम्म छैन। त्यहाँ कोही कोही मान्छेले भन्छन् नि, मैले योपालि बर्मामा सुनेको, भन्तेजी एउटा व्यक्तिले यसो भन्नुभयो भनेर मलाई भन्तेजी एउटाले भन्ने रपट गर्नुहुन्थ्यो, देशनामा हालिदिनुहोस् भन्नुहुन्थ्यो। विलास भन्तेजीले के भन्नुभयो भन्दाखेरि, म मान्लेमा बसिरहेको थिएँ, एउटा व्यक्तिले म भगवान्को चर्चा गर्दै थिएँ, चित्त बुझिन्छ, बाहिरबाट निस्के भित्रबाट निस्केर आएर त ए यहाँ त्यस्ता बात नगर्नुहोस्, यहाँ भगवान् सबै एकै हुन्, मलाई बुद्ध भन्दा मेरो कान चर्किन्छ अरे। बुद्ध भन्दा मेरो के हुन्छ अरे? त्यस्ता चर्किला तपाईँले भनिदिनु भएन। अब आउने शून्य कल्पमा चाहिँ नि 1 लाख कल्पसम्म भगवान् नै हुन्, त्यतिखेर जन्मिनु नि बल्ल सुन्नै पर्दैन, कानै चर्किन्न जे हो कि होइन? बुद्ध भन्ने शब्द त सुन्न पाइन्न अरे त्यतिखेर भने तपाईँ हामी अहिले सुन्न पाइएछ कि पाइएछ छैन? सुन्न मात्रै कि आचरण गर्न पाइएछ? कोही कोही व्यक्ति त्यति तक त्यो के ले भन्दाखेरि पापले उच्छर नदिएको। केले उच्छर नदिएको? त्यो चाहिँ नि ढुङ्गामा लेखेको अक्षर हो अरे। केमा लेखेको अक्षर? अब आउने त्यो प्रेतले अर्य मित्र भगवान आउँदा पनि उसले भेट्न पाउँदैन, त्यही प्रेत हुन्छ। अब त्यसले सुन्न पाउँछ त? धर्मदेशना सुन्न पाउँछ? गयो भगवानले त्यसलाई अखन मौका नभएको जग्गामा पुग्यो। केमा नभए पुग्यो? त्यही भएर प्रेत पनि भइयो भने धर्मदेशना सुन्न भ्याउँदैन। आगो जलेर हुर्केको हुर्केछ, त्यो कतिखेर आएर सुन्ने त्यसले? होइन, पुच्छरबाट आगो तन्केको टाउकोसम्म, टाउकोबाट आगो तन्केको पुच्छरसम्म भने दुःख भयो कि भएन? त्यही भएर चाहिँ ढुङ्गामा लेखेको अक्षर चाहिँ नि नहुनु होला। यत्र दिन तपाईँलाई उपदेश गरियो, भरे कसैको मनस्कार गल्ती हुन्छ नि, ती भन्तेले त माथि बसेर बक्न पायो मन परी बकेका। आज फेरि कसरी हाम्रो व्रतलाई पनि व्रत भन्देका त, आज व्रत गरेकोलाई व्रत नभने मैले कम्ती भन्ने हो कि होइन? मैले भनेको नि माइसुमा जता नामको व्रत भन्नु छ, व्रत भनेको अर्थै थाहा छैन। दिनभरि भोकै बस्यो, राति बसी चिल्ला परोठा सट्ट हाल्यो, केरा र दुध र घिउ खायो मजाले। अब अन्न बिहान नखान हुने, राति खान हुने, झन् उल्टो भएन त? रोटी र भातमा के फरक छ? रोटी र भात पनि अन्न अन्न पनि चिन्नु भएन हजुर, व्रत भयो। अब त्यसै अघि दिन घिउ नखाने, व्रतको दिन घिउ खाने, हेर्दै अरू दिन रोटी नखाने, व्रतको दिन रोटी खाने, अरू दिन लाली लिपस्टिक नलाउने, त्यसै दिन लपक्कै अझ बुढी माउ भएर पनि सट्टै लगाए। किन नक्कल पार्नुपर्छ भन्ने लाग्दैछ नि त। त्यहाँबाट पेटीमा लुकाएर राखेका राता कपडा निकाल्यो, झल्ल मलाई गोर्खाले रातो मन पराउँछ लगाए। त्यति भएन, बुढी मान्छे बिचरा बल्ल बल्ल उठ्नुहुन्छ, ल व्रत लिएर भ्याइसके त नाच्न पर्छ भने भुँडी पल्टाइ पल्टाइ नाच्यो। अब सबै व्रतै व्रत। उहाँ भनेको व्रतमा त नच गीत नाच, नाच्दिन गीत गाउँदिन, वादी त बाजा बजाउँदिन, विसुक दस नराम्रो खेल हेर्दिन, क्लेशतिर जाने मनलाई बनाउँदिन, माला गन्ध आभूषण त तनखा अत्तर विलेपन घोटेर लाउने कुरा लाउँदिन भनेछ, झन् नक्कल पारेछ, सबै व्रत भयो कि भएन? व्रत पनि थाहा छैन, व्रत अब त्यो व्रत भएकोलाई मैले व्रत नभने कम्ती भयो भनिदिने फेरि होइन। ए हामीलाई त यसो भनेछन् भनेर यहाँ इख राखियो भने त केमा लेखेको अक्षर हो कि होइन भने सही विचार गर्न थालियो भने त माटोमा लेखेको अक्षर हो कि होइन? हो भने राम्रो कुरा लिने सबै लिएर जाने, नराम्रा कुरा सबै यहाँ छोडेर जाने, यहाँ समितिले सम्हाल्छन्। कमिटी यत्र हुनुहुन्छ आयोजक समिति सबै, उहाँ यहाँ सुरज भण्डारी मास्टरजी, उहाँ जीवन राई, तुलाराम थापा, बुढा थोकी, शिव, जयन्ती उपासिका रोगीहरू हुनुहुन्छ। यो गीत नहालौँ भयो यतातिर, हो कि होइन? अब भएभरिका सबै यहाँ हुँदाखेरि जो कुराहरू भए राम्रा राम्रा चाहिँ के गर्ने, नराम्रा चाहिँ नि कति राम्रो भयो, हो कि होइन? त्यहाँबाट चाहिँ कोही कोहीले त सुने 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 राम्रा जति लिन छैन, नराम्रो कतिखेर गल्ती गर्छ यो भन्तेले भन्यो, ठिक्क कुरो राख्यो। यति नभनिदिए भए त ठिक हुन्थ्यो नि, त्यो कुरा अलिकति भनिदियो, त्यही अलिकति पनि बोकेर गयो फेरि, त्यो नराम्रो बोकेर गयो, राम्रो जति के भयो सबै यहीँ छोड्यो। त्यो एउटा कुरो कहिले कहिले अलिकति अब भन्ने जले भनिन्छ नि कहिले कहिले, हो कि होइन? कहिले कहिले अब छिटै बुझे हुन्थ्यो। अस्ति मैले हेर्नुहोस् त सृष्टिकर्ताको विषयमा सृष्टिकर्ता छैनन् भनेर यतिकै भन्न पाइन्न, कसरी छैनन् भनेर प्रमाण एकुण्ठ उपमा दिएर बताए कि बताएन? त्यहाँभन्दा अझ मसिनो बनाउनु त घोटेर खिलाए मात्रै हो, हो कि न? लेखेर सृष्टिकर्ता यहाँ छैनन् हेर, यी लोभ दोष मोह भनेको मार्ने संहारकर्ता हुन् हेर भनेर लेख्यो। त्यहाँबाट लोभ दोष मोहलाई कागज जलायो, त्यहाँबाट खरानी फिटेर त्यहाँबाट मुखमा यसरी कोचारिदिने हो। त्यति गर्दा पनि भएन भने त अब केही पनि लाग्दैन, हो कि होइन? त्यो बुझे हुन्थ्यो भने जसैले भनेको नि, जवान चित्तले भनेको, त्यो तपाईँलाई नहुँदो भनेको हो र?
मैले कति भन्छु, म पनि नेपाली हो, म पनि पण्डित पढेर आएको, त्यही लखु पढेर आएको, तपाईँहरूको मुष्टिदान खाएर पढेको छु, बहुत ठुलो तपाईँहरूको गुण छ, म पनि त्यही ड्याङको मुला हुनाले भन्न परेको हो भन्छु मैले। किन भन्न परेको होला हामीलाई? त्यही ड्याङको मुला भएर भनेको हो कि होइन? हामी त त्यस्तै बौलाउनै आएको त हो, भाँडाकुटी खेल्दै आएको, थाहै छैन आफू मान्छे हो थाहा छैन, गोरु गाईलाई पनि पूजै गरेको छ। हेर्नुहोस् है, म लात त खाइयो कति, मैले गाई पूजा गर्दा लातै खाएको छु, थोच्चकी बसाल्दैछ यहाँ, अब के गर्ने? त्यहाँबाट त हामी त मान्छे हैछौँ, हामी त पुण्यावि संस्कारले आइएको हो। हजुर कुकुरको पूजा त नगरौँ न, कुकुरलाई किन पूजा गर्ने, खिलाइदिने मजाले, ठिकै छ नि, ओके होइन, गुण छ, घर कुर्दिन्छ, चोर आयो भुक्दिन्छ, खिलाउने मजाले, हो कि होइन? अब त्यसलाई पूजा गरे, अब आमा बाउलाई गर्नु नि पूजा त, ढोक गर्नु, आमा बाउलाई दान पुण्य गर्नु, पूजा गरेको हो कि होइन? यहाँबाट पैसा पठाइदिनु, सानो साना बच्चा पाचल ठाउँ नपठाउनु, त्यो पूजा गरेको त हो। अहिले चाहिँ पैसा पठाउनु छैन, यत्र बच्चा चाहिँ प्याकिङ भइहाल्दै पठाउँदै, हो कि होइन? होइन, आफू त आफू मान्छे हो भनेपछि आफ्नो किम्मत चिन्नु, भगवान्लाई चिन्नु। त्यो कुकुर त बिचरा गु खान्छ, हो कि होइन? त्यो त बिचरा उसको कर्मले उहाँ पुगेको, त्यसलाई नमान्नु हजुर भन्यो ल, होइन त्यो हामीले मानेकोलाई किन भनिदिन परेको होला? अब गल्ती भएर भनिदिन परेको, किन भन्न परेको? अब त्यो गल्ती भएकोलाई पनि तपाईँले लिनु भएन भने हामीलाई भनेका भने इख राख्यो भने त केमा लेखेको अक्षर? जानुस्, अब आउने आउने अरिमित्र भगवान् भेट्न पाउनु हो कि होइन? त्यही भएर ढुङ्गामा लेखेको अक्षर हुने कि नहुने? केमा लेखेको अक्षर हुने? ओके, अहिले भन्नुहोस् के अरे, घर गएपछि कम्तीका छन्, मलाई त भन्न मन नलाएर अझ भन्न मन लाग्यो यहीँ भन्नु है, फेरि उहाँ गएर नभन्नु नि। हो कि होइन? भन्न मलाई सामने भन्नुपर्छ, कोयामा नभन्नु, उता पछि गएर भन्ने होइन। भन्न मन त सामने भने त छलफल हुन्छ नि, हो कि होइन? त्यो पछि गएर भन्ने ल, अब पछि एउटा बक्सी दागले के गर्ने हामीले? होइन, सिरक चाहिँ ओढेको छ, बक्सिन्छ नि मलाई ठेर, अब कहिले बुझ्ने त्यसले धर्म बुझ्छ त? म त सामने आएर होइन भन्दै चाहिँ हाम्रो यस्तो छ, होइन हाम्रो यस्तो छ, तपाईँको कस्तो ल बताउनुहोस् भनेको त ओके, मलाई त्यस्तो मनपर्छ, हो कि होइन? उहाँहरूको राम्रो छ भने हामीले लिन्छौँ नि, होइन? त्यही भएर मैले बर्मा मुलुकका पण्डितहरूलाई सबलाई आउनुहोस् हजुर, अच्छैमै welcome, तम्बुमा नि जात्रा अतिथि गरेर आउनुहोस्, मलाई अच्छैमै हेलो भनिदिनु होला, तर 1000 टिकट चाहिँ काटिदिनु होला, म आउँछु भन्दैको अहिले। हो नि, तम्बु बाटो जाम भने उहाँ पुरा अप्ठ्यारो छ नि, बानी बर्खामा गाडी जाए 3-4 दिन लाग्छ, बाटोमा सुत्नुपर्छ भन्दै त अब पर्दैन, टिकट चाहिँ बनाइदिनु होला, म आउँछु भन्दैको चुप लाग्नु होला। होइन र, धर्म भनेको किन बुझाउनु परेको भन्दाखेरि गल्ती भएकोलाई बुझाए, गल्ती भएकोलाई के गरेको हो होइन त छानबिसान गर्ने तपाईँ हामीको दिमाग छ कि छैन, बुद्धि छ कि छैन? तपाईँ हामी बुद्धिजीवी हौ। भगवान्ले भन्नुहुन्छ तिमीहरू मनुष्य लोक मनुष्य वा पकडन्ती नही देवा अविषया, ब्रह्म देवता भन्दा पनि तिमीहरू उत्तम जात हौ। अरे भगवान्ले जातले भनाउँछन्। किन भन्दा भगवान उत्पन्न हुने लोक पनि कौन लोक भन्दा भगवान ब्रह्म लोकमा उत्पन्न भएर हुन्छ त? तपाईँ हामी के लोक हो? त्यसैमा अनि अझ हामीसँग नेपालीको नातो हेर्नुहोस् त, भगवान पनि के जात हो? शाक्य कुल सूर्यवंशी, नेपाली होइन? आमाको नाम मायादेवी, के त्यो बर्मा नाम हो? हेर त पुङ्गियर बर्मा भएका अरे हामीलाई हो। नेपाली भगवानका छोराहरू हामी बर्मा हो, भगवान बर्मा हो, छक्कै पर्छ अब बर्माका भगवान। अब यहीँ फुकेरकाले पहिला भन्नुहुन्थ्यो अघि भन्ने, हेर त आबै बर्माका फया त यहाँ पनि आएका, अझ आउँछन् बर्माका फया, हाम्रा नेपाली फया हो कि होइन? त्यति थाहा हुन्न कति भएला। हेर्नुहोस् त, नेपालमै जन्मेको हाम्रो नेपालीको नातो पनि छ कि छैन? त्यत्रो उत्तम चोला हो तिमीहरू भनेर भगवान्ले भन्नुहुन्छ। आफूलाई आफै ख्याल भएन, त्यहाँबाट भने त्यहाँबाट नराम्रा कुरा चाहिँ लिएर गयो, राम्रा कुरा चाहिँ सबै छोड्यो, उल्टो भयो। तब त्यही भएर चाहिँ यहाँ आएर अलि जो ध्यान भावना आचरण गर्ने योगीहरू लगायत आयोजक समितिहरू सबै वयाउचाहरू पनि एक आपसमा हैन, कहिले कहिले योगीहरूले चाहिँ नि नियम भङ्ग गर्दाखेरि समितिले भन्नु होला हजुर तपाईँहरू योगी त्यसो नगर्नु, हल्ला नगर्नुहोस् भन्दा कोही झडङ्ग रिसाउनु भयो होला, उपमा भनेको हैन। भन्यो भने रिसाउँदाखेरि ए समितिले पनि योगीले मलाई रिसाएर हामीलाई जवाब लगाएको थिए भनेर मनमा लिएर नजानु हो कि होइन? जो हुनुभएको अर्को पालि आफूले आफै बुझेर क्षमा दिनु।
समिति पनि लिएर नजानुहोस्। समिति हेर्नु त, हामी त अष्टशील हौँ, ती पञ्चशील भएकाले अझ हामीलाई धम्काउने भनेर त्यो पनि नलैजानु। भनी भनी गइहाल्यो होला ऊ बाबा, तर पनि ए हामीलाई समितिले धम्काउनु होइन, हाम्रै राम्रो लागि भन्नुभयो रहेछ भनेर लिएर नजानु। लिएर गयो भने त केमा लेखेको अक्षर? जो हुने कुराहरू यहाँ भयो, जो भयो भयो। त्यही त हो, समिति कहिले कहिले पनि ठटाङ ठुटुङ पर्छ नि होइन। यहाँका नपरे नि ब्याङ्कका त पर्थ्यो, यहाँका त पर्दैन, थाहा छ मलाई, हो कि होइन? परेछ भने एउटा आपसलाई के भन्यो भनेर मनमा लिने कि नलिने? ले बार्दैन ढुङ्गामा लेखेको अक्षर, लिएन भने केमा लेखेको अक्षर? सुधार्ने। नलिने भनेर मन परी बोक्ने हो कि सुधार्ने? सुधार्ने हो कि होइन? एकपालि हुन्छ। त्यही भएर हामीलाई कमलाकान्त गुरुजीले पढाउँदा लखुमा के भन्नु थियो, हेर सुरज तिमी ख्याल गर, पण्डित भइसक्यौ, पढेपछि पण्डित हो अरे। पण्डिता पण्डिताम दृष्ट्वा स्वानवत गुरगुरायते अरे। पण्डिता पण्डितहरूले पण्डिताम यो पनि पण्डित हो भनेर पण्डित पण्डित देख्यो भने त कुत्ता चाहिँ घेर गर्छन् अरे, ढाड गर्छन् अरे, के गर्छन् अरे? स्वानवत भनेको कुत्ता जो स्वान भन्छ पालीले संस्कृतले, स्वानवत भनेको कुत्ता चाहिँ घिरघिरायते न्याङ्ग गर्छन् अरे। त्यही भएर गच्छ त खलनम क्वापीलाई ख्याल गर्नु अरे। भो याद आउँछ गुरुजीको गुणका सम्झ्यो भने गच्छ त हिँड्ने मान्छे खलनम क्वापी अवश्य ठेस लाग्छ। बस्ने मान्छे ठेस लाग्छ कि हिँड्ने मान्छे ठेस लाग्छ? शासनको काम गर्दा ठेस लाग्छ, आउँछन् अनेक प्रकारको। आफूले अरूलाई बुझाउनको लागि शासनको काम गरेको, परहित गरेको, परोपकार गर्दाखेरि काम गर्ने व्यक्तिलाई ठेस लाग्छ होइन। अगुल्टो पनि खाचा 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 नघोचिकन बल्दैन, यत्तिकै लिएर दाउरा जोडेर राख्नुहोस् त बल्दैन, ठासा ठुलो ठोकिदिनु पर्छ एकछिन। यसो ठोकेर कोइला सोइला झार्दा त मजाले हुर्किन्छ हुर्किन्न। त्यो उपासिकालाई थाहा छ। त्यही भएर उपासिका त्यो धेरै थाहा भएर घरमा आफ्ना पतिसँग ठटक ठुटुङ गर्छ नि, त्यो आगो हुर्काएका हो कि होइन? ख्याल गर्नु। त्यही भएर चाहिँ जो भयो यहाँ भएको कुराहरू सबै राम्रो भएकोलाई लिनु, नराम्रोलाई चाहिँ एउटो पनि घर लिएर सबैले क्षमा दिनुपर्छ कि पर्दैन? योगीतर्फ क्षमा दिनुहुन्छ कि दिनुहुन्न? समितितर्फ क्षमा दिनुहुन्छ कि दिनुहुन्न? हेर्नुहोस् त कति राम्रो चिज। वया उच्चबाट पनि कुनै गल्ती भएर योगीले क्षमा दिनुहुन्छ कि दिनुहुन्न? योगीतर्फ पनि वया उच्चमा माथि कुनै कायाको वचन मनबाट गल्ती भएर वया उच्चले क्षमा दिनुहुन्छ कि दिनुहुन्न? वया उच्चले दिन्छ हजुर भन्नुहोस् न, हुनुहुन्न क्या? कता जानुभयो? हो कि होइन? सबै चिची थियो, बहुत राम्रो, कति राम्रो भयो, राम्रो भयो कि भएन? त्यही भएर त्यस्तालाई भन्छ पठौी लेखुपम। अरे केमा लेखेको अक्षर? पठौी भनेको माटामा लेखेको अक्षर जस्ता। त्यही भएर भगवान्ले अङ्गुत्तर निकाय चतुर्क निपातमा तीन प्रकारका संसारमा व्यक्ति हुन्छन्। माटोमा लेखेको अक्षर हुन पानीमा लेखेको अक्षर हुन नसके पनि माटामा लेखेको अक्षर हुन कोसिस गर्नु। ढुङ्गामा लेखेको अक्षर कहिल्यै पनि नहुनु, मनमा इख नराख्नु, नराम्रो गल्ती दृष्टिलाई चाहिँ हाम्रो दस्तुर हो, हाम्रो परम्पराले मानेको, यो मैले कहाँ छोड्न सक्छु, जानी जानी भए पनि म त बुद्ध धर्म राम्रै रहेछ भने पुरानो त मैले कहाँ छोड्छु भनेको त ढुङ्गामा लेखेको अक्षर राम्रो होइन भने छोडिदिनु त्यसलाई। राम्रा राम्रा के पहिलाका हाम्रा हाम्रा दस्तुर राम्रा छन् कि छैनन्? राम्रा दस्तुर लिने, नराम्रा दस्तुर फ्याँकिदिने होइन। साँच्चै दस्तुर राम्रा राम्रा नराम्रा लिन हुने भने त पहिलाको दस्तुर मान्ने भने त हामी यहाँ बसी खानु हुँदैन। मैले भनिदिन्छु कि परम्परा भनेर झुन्डिने मान्छेलाई एउटै बातमा चुप लगाइन्छ। आफ्नो बाउ मर्दा आमालाई लिएर गएर जसले मसान घाटमा आफ्नै हातले जिम्दै जलाउन सक्छ त्यो मान्छेले आफ्नो परम्परा पालेको कसले सक्छ? पहिलाका मान्छेहरू आमा बाउ मऱ्यो भने आमा सती जान पर्थ्यो, आफै गएर आगोमा बस्नु पर्थ्यो, सकेन हिम्मत आएन भने गाउँलेहरूले लिएर हालिदिनु पर्थ्यो, छोराछोरी लिएर हालिदिनु पर्थ्यो, छोराछोरीले सकेनन् भने गाउँलेहरूले लिएर हालेर जलाइदिनु पर्थ्यो। ए यो हाम्रो दस्तुर हो भनेर बसेर हुन्छ? त्यो अहिले सुधार्दै आए कि आएनन्? त्यही हुन त्यतिखेरको त्यस्तै थियो, त्यो त्यसको बाध्यताले भएको। अहिलेको परम्परामा हाम्रो यस्तो भनेर लिएर सुधार्ने कुरा सुधार्नुपर्छ कि पर्दैन? हो, त्यसरी चाहिँ नि त्यो आफ्नै हो भनेर बस्यो भने ढुङ्गामा लेखेको, सुधार्यो भने माटोमा लेखेको अक्षर। भगवान्ले माटोमा लेखेको अक्षर जस्तो भएर राम्रोसँग बस्नु भनेर देशनालाई अहिले समय पनि भएको हुनाले यति मेसेज गर्छु। सबैले साधुकार भन्नु।
बौलाएका हामीहरू विचार ख्याल होस नै नगरी तार्ने छन्, पाल्ने छन्, दिने छन् र कोही कोही यस्ता छन् सबले हामीलाई उद्धार गर्ने छन् भन्दै दुःखको डरलाग्दो सागरमा डुबिरहेका हामीहरूको उद्धार गर्ने उद्देश्य मात्र नभई गोर्खाली नेपाली जातिलाई उत्थान होस्, भलो होस्, उन्नति होस्, फलोस् फुलोस् भन्दै आफ्नो अमूल्य समयलाई परवाह नगरी दुःख कष्टहरू सहेर उहाँले हाम्रो उद्धार गर्नुभएको छ। भन्तेजीका यी अमूल्य उपकार बाणीहरूलाई हृदयदेखि नै पालना गरौँ र अरू साथीहरूलाई, छरछिमेकीहरूलाई, आफन्तहरूलाई पनि यी पालना गर्दै लैजाउँ भन्दै म कार्यक्रमलाई अगाडि बढाउँछु र हृदयदेखि नै भन्तेजीलाई वन्दना र धन्यवाद टक्राउन चाहन्छु। अब यसै गरी हाम्रा थाई थेरवादी नेपाली बुद्ध धर्म सेवा समितिका अध्यक्ष श्रीमान जीवन राईद्वारा धन्यवादका दुई शब्द राख्नुहुनेछ।
सर्वप्रथम सम्पूर्ण लोकका सत्व प्राणीहरूलाई सत्य धर्म बोध गराई निर्वाण सुखको मार्ग दर्शाउन उत्पन्न हुनुभएका महाकरुणिकनाथ सम्मा सम्बुद्ध भगवानलाई शिर झुकाई पूजा वन्दना गर्दै उहाँले बताउनु भएको सत्य धर्मलाई पूजा वन्दना गर्दै र सोही धर्मलाई भगवानको प्रतिनिधित्वमा मार्गदर्शक भई आजसम्म सुरक्षा गर्दै आउनु भएको आर्य संघ, समुति संघ र वर्तमानमा भगवान र धर्म चिनाउँदै यही पलङमा बिहार लिनु भएको देश भ्रमण प्रचारक विपसनाचार्य धम्म कथिक श्रद्धेय भदन्त सोपाक भन्तेज्यूलाई सादर पूर्वक दुई हात जोडी पूजा वन्दना गर्दछु भन्तेज्यू हजुर। त्यस्तै अष्टशीलमा बसी ध्यान भावना आचरण गर्ने योगीहरू र उपस्थित धर्ममित्र सबैलाई हामी थाई नेपाली थेरवाद बुद्ध धर्म सञ्चालन समितिबाट शुभ मङ्गलम। आज यो पाँचौंको दशौं विपसना ध्यान शिविरको अन्तिम सफल कार्यमा हजुरहरूको सामु धन्यवाद ज्ञापन दुई शब्द बोल्न अवसर पाएकोमा अहो भाग्य ठान्दै धेरै नै खुसी छु। श्रद्धेय गुरु भन्तेज्यू हजुर, शिष्यले सर्वप्रथम हजुरलाई धन्यवाद दिएर पो के पुग्थ्यो होला, शब्द खोज्न गाह्रै नै पर्ला, तापनि हजुरले र हजुरको गुण उपकार प्रति आभारी छौँ, किनभने हजुरले हामी शिष्यहरूमा दया करुणा राखी आफ्नो स्वास्थ्यलाई प्रवाह नराखी अहिले थाई देशमा दोस्रो बार पाल्नुभई थाई देशको ठाउँ ठाउँमा जाँदै धर्म देशना ध्यान शिविरको खोल्दै आफ्ना नेपाली जातिलाई नेपाली भगवान चिनाउँदै निर्वाण सुखको मार्ग दर्शाउँदै सजिलो सरल नेपाली भाषामा प्रष्ट रूपमा उपदेश गर्दै आउनु भएको गुण उपकार धेरै नै छ हजुर। अहिले फुकेट नगरमा शिष्यहरूले पनि हालमा नयाँ नवनिर्वाचन गरी थाई नेपाली थेरवाद बुद्ध धर्म सञ्चालन समिति संगठन गरी सम्पूर्ण थाईवासी नेपाली जातिहरूको हित कल्याण होस्, सत्य बुझुन्, मानव जीवन सार्थक तुल्याउन् भन्ने उद्देश्य राख्दै ठाउँ ठाउँमा धर्म देशना, ध्यान शिविर सञ्चालन इत्यादि कार्यलाई यो समितिले एकदम नियममा बाँधिएर हातेमालो गर्दै यो भगवान बुद्धको शासन उन्नति प्रगतितिर कदम चालिराखेको छ। यो समितिले विधान पनि बनाइसकेको छ। अझै अर्को योजना जो विगत वर्षमा भन्तेज्यूद्वारा नै प्रारम्भ गरी दिनुभएको यो फुकेट नगरमा नेपाली जातिको एउटा धर्म हल या धर्मालय आवश्यक छ भनी यसको लागि समितिले चन्दा पनि उठाउँदैछ। धर्मालयको लागि भूमि जग्गा पनि खोजी गरी नै राखेको छ हजुर। र सबै योगीहरू नवीन धर्मालय स्थानको निम्ति यथाशक्ति श्रद्धा दान गर्न समय निकाली अमूल्य मौका नगुमाउनु होला। र म अन्तिममा यही भन्न चाहन्छु कि आज यो ध्यान शिविर यसरी राम्रोसँग सुसम्पन्न भएकोमा हर्ष प्रकट गर्दैछु। कुनै गल्ती त्रुटि भएमा क्षमा याचना गर्दैछु हजुर। शुभ मङ्गलम।
गर्नुहुनेछ। धन्यवाद।
महाकारुणिको नाथो तथागत सम्मा सम्बुद्ध भगवानलाई शिरपर धारण गर्दै चार असंख्य एक लाख कल्पसम्म अनन्त पारमीहरू धारण गरी गुरु बिना स्वयं आफ्नो ज्ञानले छेडेर देख्नु भएको सही सत्य धर्मलाई पनि शिरपर धारण गर्दै सोही धर्मलाई सङ्घहरूले जसको तस समाएर ल्याउनु भएका समुद्री सङ्घ आर्य सङ्घहरूलाई पनि शिरपर धारण गर्दै हामीहरूको सामुमा बिहार लिनुभएको देश भ्रमण धर्मकथिक सभाग भन्तेज्यूलाई दुई हात जोडी वन्दना गर्दछु हजुर। साथैमा जति यहाँ उपस्थित हुनुभएका योगी र प्रेमी धर्ममित्रहरूलाई सबैलाई शुभ मङ्गलम छ हजुर। र गुरु भन्तेजी प्रति हामी धेरै नै आभारी छौँ हजुर। र फेरि फेरि पनि अर्को साल पनि पूजनीय गुरु भन्तेज्यूलाई निमन्त्रण गरी हामीले ध्यान शिविर राख्ने भन्ने कुरा थेरवाद थाई नेपाली बुद्ध सेवक समितिबाट कुरा भइसकेको छ हजुर। र पूजनीय गुरु भन्तेज्यूले पनि हामी शिष्यहरूलाई दया करुणा राखी पालिदिनुहुन्छ भन्ने धेरै आशा छ हजुर। फेरि पनि अघि अस्तिको ध्यान शिविरमा पनि एउटा कुरा मैले गरिसकेको थिएँ हजुर। हामीमा अहिले एउटा बहुत ठुलो आवश्यक भइरहेछ हजुर। हाम्रो अहिले हामी यति धर्ममित्रहरू धेरै दिन प्रतिदिन धर्ममित्रहरू धेरै बढ्दै गयौँ हामी, र हाम्रो स्थान पनि सानो हुँदै गयो र शान्ति भवनमा पनि कोही कोही समयमा गुरु भन्तेजीहरूले आएर देशना गर्दाखेरि नअट्ने जस्तो पनि हुन थालिसक्यो। त्यस कारणले नै हामीहरू मिलिजुली हामीले एउटा स्थान बनाऊ भन्ने कोसिस गरौँ हजुर। र एक्लैले मात्र गर्नलाई धेरै गाह्रो छ हजुर। र हामी यत्रो यत्रो हामी बुद्ध ओलम्पिक छौँ हजुर हामीहरू, र हामीहरू सबै मिलिजुली हामीले यसरी कोसिस गऱ्यौँ भने हामीहरूको एउटा स्थान बनिन्छ भन्ने पक्का विश्वास छ हजुर मलाई। र फेरि हामीले यो मासिक चन्दाको लागि पनि उग्रह गर्ने भन्ने कुराहरू पनि भएको थियो। त्यो जबरजस्ती छैन र सदा अनुकूल महिनेमारी अलिअलि हाल्दै जाने र हामीहरूको ब्याङ्क ब्यालेन्सलाई बढाउँदै लिएर जाने र आस्ते आस्ते हामीले एउटा स्थान पनि खोज्ने भन्ने कुराहरू मिलाइराखेको छ हजुर। र दुई खेप त हामी यो मासिक चन्दाको लागि हामी धर्ममित्रहरूसँग सल्लाह गर्दै उठाउँदाखेरि 50,000 जति त भइसक्यो हजुर, 50,000 लगभग त भइसक्यो। र हामीलाई लाग्छ कि हामी सबैतिर राउन्ड मारियो भने त हर महिना सबैतिर राउन्ड मारियो भने धेरै रकमहरू उठ्न सक्छ र तकलिफ पनि कसैलाई हुँदैन पनि, र कम्ती दान पनि अब श्रद्धाले हुन्छ र श्रद्धा अनुकूल 100, 200, 500 हेरी हेरी भउँदाखेरि भए अनुसारको नहुँदा नभए अनुसारको त्यस प्रकारले दान गरेर गइयो भने हाम्रो एउटा निर्माण सजिलै बनिन्छ भन्ने मेरो ठुलो आशा छ हजुर। र पूजनीय गुरु भन्तेजीले पनि पोहोरको सालमा यही कुरा गर्नुभएको थियो हजुर, एउटा हामीलाई स्थान चाहिन्छ, स्थानको आवश्यक छ भनेर पूजनीय गुरु भन्तेजीले पहिले भनेर उहाँले पहिला सुरु दान पनि गर्नुभएको थियो हजुर। र पूजनीय गुरु भन्तेजीको हामीमा ठुलो ठुलो धेरै उपकार छ हजुर। र हामीमा एउटा कुरा म भन्न चाहन्छु हजुर, हामी नेपाली दाजुभाइहरूमा सबै थोक राम्रो छ हजुर, नराम्रो भनेको कुरा केही पनि छैन, सबै एकदम राम्रो छ। तर हामी नेपालीहरूमा के छौँ भन्दाखेरि हाम्रो अलिकति हाम्रो गरम ज्यान छ हजुर, अलिअलि ठन्डा ज्यान बनाउन कोसिस गरौँ हजुर हामीले। र मेरो पनि कोही गल्ती भयो भने माफ गर्नु होला, गल्ती टुटी भयो भने माफ गर्नु होला। र हामीहरूको एकदम यो खुनै गरम हो कि कस्तो, यो चाहिँ यो कुरा चाहिँ थाहा छैन हजुर मलाई राम्रो हिसाबले। र एकदम एकदम गरम छ हजुर, त्यस कारणले ठन्डा बनाउँ होला हजुर। र सबै मिलिजुली एक आपसमा भएको सानो सानो कुराहरूलाई पनि हामीले क्षमा याचना गर्दै जाउँ हजुर। किन भन्दाखेरि अहिले कुरा गर्दा त निकै लामो हुन्छ। मैले अब सानो सानो अवस्थामा म कोही देशमा बस्दाखेरि कोही अरू अन्य अन्य जातिहरूको एउटा सभा कार्य जस्तो भएको टाइममा 100 जना मान्छेहरूले बोल्दाखेरि 100 जना मान्छेहरू बसेका जग्गामा एकजनाले बोल्दाखेरि अरू 99 जना मान्छेहरूले चुप लागेर सुन्छन् हजुर। हामी स्कुल पढ्दाखेरि यो देखेर आएको कुराहरू हो। र हाम्रो नेपाली र इन्डियन भनेको जातीयमा चाहिँ दुई चारजना बस्यो भने पनि त्यसै त होले थर्काउन खतरा हुन्छ हजुर। र ब्याङ्कमा पनि हामी धेरै साल बस्यो, हामीहरूको त्यतिखेर पास पनि थिएन। सुरुमा आउँदाखेरि कुना कुना ठाउँमा बस्यो, जति कुना ठाउँमा बसे पनि गोर्खालीको हल्ला ज्यादा भयो डन्ठे आइपुगिहाल्थ्यो हजुर। त्यस्तो जाति छौँ हजुर हामी। र हामी त जस्तो त्यस्तै भइगयो र हामी त ठन्डा भएर शान्ति भएर जाउँ, हामी एक आपसमा क्षमा गरौँ नि, क्षमा गर्न सिकौँ। यो क्षमा गर्न सिक्नु पनि एउटा पारमी बढ्दै जान्छ हजुर। हामीलाई भगवान्ले क्षमा गर्न सिकाउनु भएको पनि यो एउटा पारमी बढ्दै जान्छ।
आफूले क्षमा गरियो भने आफैलाई फाइदा हुन्छ हजुर, अरूलाई पनि हित, आफूलाई पनि हित, र दुईपट्टि हितको कुरा हो हजुर यो कुराहरू। त्यसकारणले हामीले एकदम यो क्षमाशीललाई लिएर हामीले अघि बढ्दै गयो भने हाम्रो जल्दी से जल्द, छिटो से छिटो हाम्रो एउटा निर्माण धर्महोल छिटो बनिन्छ जस्तो लाग्छ हजुर। र हामी एक आपसमा गल्ती भन्ने कुरा हामी पृथकजनहरू हजुर, पृथकजन भन्ने कुरा त भगवानले भनिराख्नु भएको छ, पागल मूर्ख भनेर भनिराख्नु भएको छ भगवानले। र हामी पागल मूर्खहरू हौँ र हामीले एक आपसमा कोही गल्ती भएछ भने पनि एक आपसमा हामी क्षमा गरौँ हजुर, क्षमा गर्न सिकौँ नि। के कुराहरू बोल्नुभन्दा पनि पहिला अलिकति सोचौँ नि, फट्टै नरिसाउँ, किनकि अब अटो गरम ज्यानको भएको हुँदाखेरि बहुत खतरा भएको छ हजुर। मलाई चाहिँ त्यसैमा पिर लाग्छ हजुर। र नेपाली दाजुभाइहरू जहाँ पनि अब मरो परोमा हेर्नुहोस्, हामी एकदम एकगठन होइन्छ, अबरमा हेरौँ एकगठन होइन्छ, तर गरम भएर गराउनु परिहाल्छ, त्यस्तो छ हजुर। र त्यसकारणले कोही मैले भनेको कुराहरूमा कोही गल्ती भयो भने क्षमा गर्नुहोस् होला हजुर। म पनि खास धेरै पढालेखा भएको मान्छे त होइन, त्यस्तै गाउँघरबाट आएको मान्छे हो हजुर। र सबै गुरु, सबै योगीदेखि लिएर सबै धर्मप्रेमी धर्ममित्रहरूले हजुर, मेरो कोही कडा शब्द भएछ भने, कोही गल्ती भएछ भने मलाई सानो एउटा बालक, एउटा भाइ दाई जस्तो सम्झेर क्षमा दिनु होला हजुर।
थाई थेरवाद बुद्ध सेवा समिति सञ्चालन समिति फुकेटका कोषाध्यक्ष श्री शिव बुढाथोकीज्यूले साह्रै महत्त्वपूर्ण कुरा गर्नुभएको छ कि हामी सबै मिलेर एउटा हाम्रो गोर्खाली जाति नेपाली पहिचान आफ्नो मित्रता एक आपसमा राखेर रिसराग नगरिकन सबैले शिलमा बसेर एउटा ध्यान हल सबै मिलिजुली गरेर एउटा बनाऊ भन्ने उहाँको यो उद्देश्य र विचार छ र हामी सबैले साथ दिएर सबैले जुटेर एकजुट भएर अगाडि बढौँ भन्दै उहाँलाई धेरै धेरै धन्यवाद छ। अर्को फेरि आउँदै हुनुहुन्छ थाई नेपाली थेरवाद बुद्ध धर्म सञ्चालन समितिका उपाध्यक्ष तुलाराम थापा ज्यूबाट दुई शब्द।
चार आर्य सत्य धर्मका मालिक सर्वप्रथम देव ब्रह्मा मनुष्यहरूका माननीय पूजनीय हुनुभई अरहन्त गुणले विमोचित तथागत सम्मा सम्बुद्ध भगवानको ज्ञान र गुणलाई शिरपर धारण गर्दै र साथैमा हामीहरू सामु पलङ्कमा बिहार लिनुभएको पूजनीय गुरु भन्तेजीलाई पनि ढोक वन्दना गर्दै र साथैमा थाई नेपाली थेरावाद बुद्ध धर्म सञ्चालन समिति दाजुभाइ दिदीबहिनीहरूलाई पनि शिरपर धारण गर्दै र साथैमा 10 दिन तक ध्यान भावना गर्दै आउनुभएको योगीहरूलाई पनि शिरपर धारण गरी र यहाँ अहिले उपस्थित हुनुभएको माता पिता दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक मेरो तर्फदेखि शुभ मङ्गलम र नमस्कार हजुर। र आज थाई नेपाली थेरवाद बुद्ध धर्म सञ्चालन समितिबाट दुई शब्द बोल्न मौका पाएकोमा म धेरै भाग्यमानी ठान्दछु हजुर। र जुन मैले अहिले दुई शब्द बोल्नुपर्ने के हो भन्दाखेरि जस्तो 10 दिन तक ध्यान भावना गर्ने योगीहरूलाई अन्य अन्य ठाउँदेखि दान गर्नुभएको जुन दानको आय भनौँ या व्यय भनौँ, हामीहरूसँग कति दान प्राप्त भयो र कति खर्च भयो भन्ने कुरा म तपाईहरूलाई बताउन गइरहेको छु हजुर। तपाईहरूले एकदमै ध्यान दिएर सुन्नुहोला हजुर। त्यो के हो भन्दाखेरि जस्तो हामीहरूको ध्यान शिविर 5 तारिक 9 महिना 2011 देखि सुरु भएको हजुर। र त्यस्तै गरी हामीमा 5 तारिक 9 महिना 2011 मा यो चाहिँ जुन आयो भनौँ, जुन हामीमा दान प्राप्त भएको 50,519 बाट छ हजुर। त्यस्तै गरी 6 तारिक 9 महिना 2011 50,000 प्राप्त भएको छ। त्यस्तै गरी 7 तारिक 9 महिना 2011 मा 20,000 प्राप्त भएको छ। 8 तारिक 9 महिना 2011 मा 11,962 बाट प्राप्त भएको छ। 9 महिना 9 तारिक 2011 मा 18,985 प्राप्त भएको छ। 10 तारिक 9 महिना 2011 मा 28,201 बाट प्राप्त भएको छ। 11 तारिक 9 महिना 2011 8,000 प्राप्त भएको छ। त्यस्तै गरी 12 तारिक 9 महिना 2011 मा 19,530 बाट प्राप्त भएको छ। त्यस्तै गरी 13 तारिक 9 महिना 2011 मा 21,270 बाट प्राप्त भएको छ। र 14 तारिक 9 महिना 2011 मा 17,270 बाट दान प्राप्त भएको छ हजुर। र सबै हामीमा 2,37,797 बाट प्राप्त भएको छ हजुर। र यो चाहिँ सबै हामीमा दान प्राप्त भएको। अब यहाँ हामीहरूको व्यय भनौँ, हामीहरूको खर्च भएको त्यो मैले बताउन गइरहेको छु हजुर। त्यस्तै गरी 5 तारिक 9 महिना 2011 मा 42,397 बाट खर्च भएको छ। र त्यस्तै गरी 6 तारिक 9 महिना 2011 मा 2807 बाट खर्च भएको छ। र त्यस्तै गरी 7 तारिक 9 महिना 2011 मा 9,314 बाट खर्च भएको छ। र त्यस्तै गरी 8 तारिक 9 महिना 2011 मा 3,000 बाट खर्च भएको छ। त्यस्तै गरी 9 तारिक 9 महिना 2011 मा 7,658 बाट खर्च भएको छ। त्यस्तै गरी 10 तारिक 9 महिना 2011 मा 18,601 बाट खर्च भएको छ। त्यस्तै गरी 11 तारिक 9 महिना 2011 मा 5,941 बाट खर्च भएको छ हजुर। र 12 तारिक 9 महिना 2011 मा 14,116 बाट खर्च भएको छ। त्यस्तै गरी 13 तारिक 9 महिना 2011 मा 4,404 बाट खर्च भएको छ। त्यस्तै गरी 14 तारिक 9 महिना 2011 मा 12,229 बाट खर्च भएको छ। र सबै व्यय भनौँ हामीमा 2,06,027 बाट खर्च भएको छ हजुर। र त्यस्तै गरी अहिले हामीमा जस्तो दान प्राप्त भएकोमा हामीमा अहिले पैसा रहेको छ 1,17,170 बाट रहेको छ। र जति यहाँदेखि हामीमा पैसा जति अहिले हामीमा रहेको छ त्यो पैसालाई उहाँ हाम्रा समितिका दाईहरूलाई अघि बताइराख्नु भएछ। यो पैसालाई हामीले गएर आखिरीमा चाहिँ हामीहरूको उद्देश्य के हो भन्दाखेरि हामीले ध्यान हल बनाउने, जग्गा किन्ने र सबै हामी नेपाली दाजुभाइहरूलाई कसरी सही सत्य धर्म बुझाउने र आफूले पनि बुझ्ने भन्ने यो हामी सबै बुद्ध धर्म अवलम्बीको यो हामीहरूको ठुलो एउटा आशा छ। र हामीले सबै धेरै कुरा त उहाँ हाम्रो दाईहरूले बताइसक्नुभयो। हामीहरूको उद्देश्य के हो भन्दा त्यही हो, ध्यान हल बनाउने भन्ने। र अहिले 10 दिन तकमा जस्तो हामी सेवक समितिबाट कोही कडा शब्द पनि भयो होला हाम्रो योगीहरूलाई, र कोही ठाउँमा अघि शिवदाईले बताए जस्तो हामी एकदमै गरम ज्यानका छौँ।
अलिकति कुल गराउने कोसिस गर्ने। र त्यसो हुँदाखेरि हामीले आइन्दा आइन्दा पनि ध्यान शिविर जहाँ जहाँ हुन्छ हामी सबै कोसिस गरेर जाने, सत्य धर्म खोजी गर्ने। सत्य धर्म खोजी गरियो भने मात्रै मुक्तिको बाटो पाइन्छ भन्ने कुरा सबैलाई विश्वास भयो होला। र त्यस्तै गरी हामी एकता हौँ, कसरी ध्यान हल बनाउने र चाँडैभन्दा चाँडै हामीले ध्यान हल बनाइयो भने अहिले अब भन्तेजी अझै फुकेटमा एक महिना समथिङ रहनुहुन्छ। हाम्रो एउटा आफ्नो ध्यान हल थियो भनेदेखि अहिले हामीले फेरि कोही इच्छा भएकाले फेरि ध्यान गर्न पनि सकिन्थ्यो, तर अहिले आफ्नो स्थान नहुँदाखेरि हामीले दुःख सुखले चलाइराखेका छौँ। र त्यसो हुँदा हामीले एकता हौँ, कसरी ध्यान हल चाँडैभन्दा चाँडै बन्छ हो त्यसलाई हामीले सबैले सोचौँ र हामी सबै आफूले पनि ध्यान हलको लागि दान गरौँ र आफ्ना दाजुभाइ दिदीबहिनीहरू कोही आफ्ना प्रेमी बन्धुहरू छन् भने सबैलाई राम्रो ठाउँमा दान गर्नलाई आफूले सही रास्ता देखाउँ र भन्दै मेरो दुई शब्द हजुर, कोही मैले कडा बोल्यो होला, कोही अलिकति रुखो पनि भयो होला र कसैलाई मैले बोलेकोमा सायद मन नपरेको होला, त्यसको लागि एउटा भाइ जस्तो सम्झेर, एउटा दाइ जस्तो सम्झेर तपाईहरूले सबैलाई मैले अझै पनि बिन्ती तक्राउँदछु, मलाई गल्ती भएमा तपाईँले क्षमा गर्नुहोला भन्दै म तुलाराम थापाबाट मेरो दुई शब्दलाई यही नै समाप्त गर्दछु। सबैलाई शुभ मङ्गलम र नमस्कार हजुर।
मनको शिविरमा कति आय भयो, कति व्यय भयो, कति बचत भयो र कति पैसाहरू अब अझै हामीलाई चाहिएको छ भन्ने कुराहरू उहाँले दर्शाएर जाइसक्नु भएको छ। र यसै गरी कार्यक्रमको क्रममा योगी तर्फबाट सबैको प्रतिनिधि गरेर योगराज दाई, योगराज राहुतबाट दुई शब्द।
सर्वप्रथम भगवानको नौ गुण भन्न चाहन्छु। इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्म सारथी सत्था देवा मनुसानं बुद्धो भगवती। समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सधम्म मुनिराजस सुणन्तु सगमुखदम धम्म श्रवण कालो अयं भदन्ता धम्म श्रवण कालो अयं भदन्ता धम्म श्रवण कालो अयं भदन्ता। सम्पूर्ण लोकका सत्व प्राणीहरूका हित कल्याण गर्नका निम्ति चार आर्य चार असंख्य 1 लाख कल्पसम्म पारमिता धारण गर्दै उत्पन्न हुनुभएको सर्वयुक्त ज्ञानले विभूषित अरहन्त गुणले भरिपूर्ण हुनुभएको सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गर्दै वन्दना गर्दछु हजुर।